हामी घाँस काट्न गइरहेको छौँ। घाँस काट्नेहरूको टोली आज निकै जम्बो टोली रहेको देखिन्छ। यो सबै घाँस काट्नेहरूको टोली, यिनीहरू त सोहोरसार हिँडेछ त नि। पाइन्छ के त घाँस? अब हाम्रो टोलकोहरू त सबै उठेर हिँडेछ त जङ्गलतिर। आज घाँस ल्याउनेहरूको निकै ठुलो लाइन देखिने भयो हाम्रो टोलमा। एउटा बिहेको सानो सानो जन्ती जत्तिकै देखिन्छ यहाँनिर घाँस काट्न जानेहरू। यो एउटै हाम्रो टोलको मात्रै हो, यति धेरै देखिन्छ नि, 10-12 जना छ। यो सबै घाँस काट्न जाने जन्तीहरू हो। मधेसको हरियो पहेँलो तोरीबारी, यता छ कोदोबारी। हाम्रो टोली चाहिँ आधा घन्टा माथि आइपुगिसकेको छ जङ्गलमा। बगरै बगर हिँडिँदैछ, कोही पछाडिबाट आउँदैछ, कोही कोही अगाडि हिँडिरहेछन्। आज शनिबारको दिन हामी जङ्गलमा घाँस काट्न गइरहेका छौँ। आज हाम्रो टोलबाट निकै जम्बो टोली छ, तर एकछिनमा को कता को कता पुगिन्छ थाहा छैन। काट्दै जाँदाखेरि हेरौँ घाँस कति पाइन्छ। सबैजना केटाकेटीहरू पनि हिँडेका छन्। हिमाल जस्तै त्यहाँ पहिरो टल्किएको छ। हामी अस्तिकोमा जाउँ पर पहिरो माथि,
लु जता गए पनि जाउँ है।
त्यो पहिरोदेखि माथि अस्ति माथि माथि छोडिएकोतिर छ कि भनेको, यतै आउँदैछ टोलीहरू। कता जाने खोइ? घाँस कता पाउँछ त अब? डाँडैतिर जाने हो?
होइन होला।
आम्मामा, एउटा बिहेको सानो सानो जन्ती जति नै भयौँ त। टोलीहरू जेस खतरा छ, 62-63को लाल सेना जत्तिकै पो देखिन्छ त बगरमा त हो। पाउँदैन हौ, जति उँभो गए पनि पाउँदैन। चुरेको खोजभित्र पस्यो टोली। अब उधारो देऊ नि त मलाई, म भरे दिन्छु। सबै देऊ त मलाई उधारो।
भरे धेरै टाढो टाढो हुन्छ क्या, खोजै खोज घुमिरहेछ बाटो है। यहीँदेखि हो, यतै काट्ने हो अब सबैले। लु त लु,
यता उँभोतिर
लालसेनाहरू थाके जस्तो छ, सबै टाकटाक टुक्रुक बसिहाल्यो। अब यतै काटौँ, धेरै टाढो जानु हुँदैन क्या, जति गए पनि पाइँदैन नि, उस्तै त हो नि।
खै पानी
कस्तो राम्रो रहेछ। ए के पो यसलाई
रोइते त हामीहरू रोइते
यसरी तिमी घाँस काट, म दाउरा काट्छु, भरे घाँस बारेर बोक्नुपर्छ।
ल जम्मा मैले आज 7 मुठा मात्रै घाँस भयो, बल्ल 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 7 मुठा पुऱ्याइयो।
घाँस काटेको भिडियो दिने
यहाँ चाहिँ 9 मुठा भएछ। यहाँ चाहिँ
एकै खालको भिडियो कति हेर्छु सधैँभरि घाँस काटेको भिडियो, बेलुका घाँस काटेको भिडियो।
एक हप्तालाई घाँस व्यवस्था गरियो। अरू चाहिँ उतै कराउँदैछ जङ्गलतिरै, अरू छोडेर हामी चाहिँ निक्ल्यौँ बिस्तारै।
जङ्गलमा छु भात लाउँदैछ त्यो ग्रुपमा गएर चाउचाउ खाँदा मैले दुई मुठा काटिसकेको।
रे।
हिँडेपछि फेरि तिनीहरूले भेटाउन सक्दैन, कम्ती छिटो पुग्छ भोलि।
9, 9, 10 बज्न आँटेछ, 9:46। बल्ल घाम देखियो। 10 बज्न आँटेको समय छ। जङ्गलको यो खोजभित्र बल्ल घाम देखियो। पद्माले मलाई 9 मुठाको भारी बोकाएर ऊ 7 मुठा बोकेर सुई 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 हिँड्दैछ पर पर पुगिसक्यो ऊ चाहिँ। मलाई अलिक गाह्रो भयो, चिसो घाँस निकै गरम छ यो। ऊ पर पुगिसक्यो। यो बगर कटेर फेरि अर्को बगर छ।
छैन भिडियो दिनदिनै घाँस, दिनदिनै घाँस रोपेको भिडियो कसले चाहिँ हेर्दैछु।
दुईटा काम भएन त नि। चल बुढी चल, जल्दी चल।
मैले ऊ मोरिङ्गाको त
अर्को बगर आउन लागेको छ। अब यस्तो दुईटा बगर कटेपछि मात्रै गाउँ पसिन्छ। गाउँ पुगेपछि पनि हिँड्नुपर्छ 15-20 मिनट अझै। यो हो अर्को बगर। हेर्नुपर्ने निकै अप्ठ्यारो छ यो बालुवामा। अझै यत्रो बगर छ।
कश्मीर पछ्यौरी दार्जिलिङको रेल रमसैला पिरती दुई दिन बाँचुन्जेल। फुल राम्रो लालु पातेको छ छैन मायाले जवान सटेको, घाँसै काट्नु भर्लालेको छ छैन मायाले कोटा खोलेको।
गान
त्यो झारे झारे भित्र।
फलिहाल्छ नि। तिल खेती छ यहाँ, तिल खेती, उता तोरी खेती, यहाँ चाहिँ कोदोबारी।
त्यो अर्थिङबाट लगाइदिनुपर्छ है, त्यो धुलो चाहिँ फुकिन्छ।
ल एक हप्तालाई घाँस थन्क्याइयो। आजको भिडियो यति नै।